वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका आदरणीय अध्यक्ष विशाल मोक्तानज्यू लगायत सम्पूर्ण टिमबाट चाहिँ 5 थर जिल्लाका चेली इरान कमाउन गएकी, एक वर्ष पछि लगातार बिरामी भएकी, 3 महिनादेखि थला परेकी यी पीडित यी चेलीलाई चाहिँ सुशीला श्रेष्ठज्यूलाई चाहिँ उहाँहरूको सम्पूर्ण टिमले चाहिँ उद्धार गर्न सफल हुनुभएको छ। सबभन्दा धेरै धेरै धन्यवाद त उहाँ विनोद श्रेष्ठज्यू र हाम्रा आदरणीय वरिष्ठ समाजसेवी चित्रकला दिदीलाई धेरै धन्यवाद। बहिनी नमस्ते। बहिनी।
हजुर नमस्ते।
हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना र तपाईँलाई उद्धार गर्नुहुने सम्पूर्ण टिमलाई के भन्न चाहनुहुन्छ?
हजुर,
हजुर नेपाल आइपुग्नु भएको छ इराकदेखि।
धेरै सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्योभन्दा त अरू केही भन्न सक्दिनँ।
हजुर।
अनि चित्रकला दिदीलाई उहाँ त मेरो भगवान् नै भएर आउनुभएको छ।
हजुर।
अनि विनोद दाई जति पनि आज बिहान अब रिसिभ गरेर उद्धार गरिदिनु भयो सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
अब तपाईँ नेपाल आइपुग्नुभयो, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष विशाल मोक्तानज्यू लगायत सम्पूर्ण टिमले तपाईँलाई पनि भेटघाट गर्नुभयो।
हजुर। हजुर।
अब नेपाल आइपुग्नुभयो, इराकमा पनि विनोद श्रेष्ठज्यूले हजुरलाई हेरिराख्नु भएको छ। बहिनी किन उहाँ पुगेर कल गरेन भन्ने चिन्ता पनि हुन्छ।
हजुर, हेर्नु। आज यस्तो भयो सर, अब एयरपोर्टमा झर्ने थिएँ, नेट चल्दैन क्या मेरो।
हजुर।
नेटै चलेन थियो, कसैसँग मैले कनेक्टै गर्न पाएन। त्यतिकै बाहिर निस्केपछि अब हजुरहरूले भेटिहाल्नुभयो, रिसिभ गरेपछि अब त्यत्तिकै अब समय भयो भनौँ न।
हजुर।
आफू पनि यस्तो भयो फेरि साह्रो भयो।
फेरि तपाईँ उहाँबाट आए लगत्तै फेरि बिरामी पनि हुनुभयो, दीर्घ गुरु हस्पिटलमा भर्ना भएर फेरि उपचार गराएर अलिकति फुर्तिलो चाहिँ हुनुभएको छ है।
हजुर, बिरामी पनि भएँ। हजुर। अलिक फेरि अलिक अघि एकछिन चाहिँ अलिक भयो त, फेरि उस्तै होला जस्तो भइरहेछ।
सिलाम पानी चढाएको यो कति बल चढाउनु भयो त?
हजुर, सिलाइन पानी चढाउनु एक बोतल चढाउनु भएको छ उहाँले।
हजुर।
अनि फेरि अहिले अलिक अघि एकैछिन चाहिँ सन्चो भयो जस्तो भयो त, फेरि सुरु हुँदैछ। प्रेसर घटेन, मेन चाहिँ तिनचोटि प्रेसर चेक गर्नुभयो, घटेन।
ल तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना।
हजुर, thank you.
अनि तपाईँको युकेमा रहनुभएका वरिष्ठ समाजसेवी तपाईँको चित्रकला गुरुङ दिदी पनि हुनुहुन्छ, हजुरलाई हेरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँले नै त गर्दा म यहाँ आएर सफल बाँच्न भनौँ न, नेपाल आएको छु होइन, बाँच्नु नेपाल आइपुग्नु सफल भएँ। उहाँलाई त धेरै धेरै धन्यवाद। उहाँ त मेरो देउता भगवान्भन्दा पनि धेरै नै उयो हुनुहुन्छ।
भने चन्द्रकला दिदी भगवान् तपाईँको।
हजुर हजुर, भगवानै भन्नु। अनि विनोद दाईले हेल्प गर्नुभयो, निकाल्नु भयो, उहाँलाई पनि, उहाँ पनि भगवानै भन्नुपर्छ। हजुर।
अनि प्रकाश झाँक्री गुरु चिन्नुहुन्छ नि डाक्टर, उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ।
हजुर, चिन्छु। हजुर, सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। यता हजुर
टाँसी शेर्पाज्यू लालीगुराँस सेवा समाजका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँ सबैजनालाई धेरै धेरै धन्यवाद, मलाई हेल्प गरिदिनु भएकोमा, यतिसम्म पुऱ्याइदिनु भएको भन्न चाहन्छु।
अनि विशाल मोक्तानज्यूलाई नि, उहाँ जो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म सबैजनालाई त चिन्दैन, म दाइको नामै थाहा छैन मलाई।
ए नाम थाहा छैन? उहाँ नै हुनुहुन्छ विशाल मोक्तानज्यू,
दाइ नमस्ते।
नमस्ते नमस्ते।
उहाँ नै हो अध्यक्षज्यू।
दाइलाई पनि धेरै धेरै धन्यवाद हेल्प गरिदिनु भएको।
बल्ल कति 12 घन्टा पछाडि चिन्नुभयो होइन?
उहाँको नाम थाहा थियो होइन, अस्ति फोनमा त कुरा भयो दाइसँग त, तर नाम चाहिँ मजाले याद छैन क्या।
बिहान 6 बजे आउनु, बेलुका 6 बजे बल्ल चिन्नुभयो उहाँलाई।
म अलिक बेहोस नै छु दाइ।
तर उहाँहरूले नै हजुरलाई उद्धार गर्नुभएको।
हजुर, उहाँहरू नै जानुभएको थियो उद्धार गर्नु। जस त्यस्तो अवस्थामा भनौँ न सबैजनाले हेल्प गर्नुभएको छ, सबैजनालाई नै धन्यवाद धेरै धेरै भन्न चाहन्छु।
ल सिस्टरज्यू, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना।
हस्, हजुर, thank you so much.
आदरणीय सुशीला श्रेष्ठज्यू, तपाईँले नयाँ जीवन लिएर नयाँ जीवन पाइसक्नु भएको छ, नेपाल आइसक्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँलाई लाग्थ्यो कि नेपाल आउन पुग्छु भन्ने एउटा मनबाट लागेको थियो?
पहिला त लागेको थिएन, अलिक पछि साना बहिनीसँग सुरु भेट भयो अफिसमा।
हजुर।
अनि उसले कुरा राखेपछि प्रकाश सरसँग कुरा भयो।
हो।
त्यसपछि अनि भोलिपल्ट उहाँ सर के भन्नु, दाइ दाइ नै भन्छु, सर भन्दा कहाँको दाइ भनेपछि त आफ्नै हो नि त। उहाँ दाइसँग कुरा भयो। अनि उहाँले 10-15 दिन लाग्छ वेट गर्नु भन्नुभएको थियो। अनि धेरै खुसी भएको थिएँ। अनि त्यसपछि त्यस्तै दिन बेलुकाखेरि फेरि उहाँ चित्रकला दिदी युकेबाट साना लाइभ बस्दाखेरि उहाँ जोडिनु भयो।
हजुर।
अनि उहाँले जति हुन्छ म सहयोग गर्छु, इराकदेखि नेपाल झिक्ने जिम्मा म एक्लै गर्छु भन्नुभयो उहाँले।
चित्रकला दिदीले भन्नुभयो।
हजुर, भन्नुभयो, गरेर देखाउनु पनि भयो, गर्नु।
हेर्नु त, साहसी आमा, देशभक्त, नेपालका आमाका छोरी हुन् उहाँ त। युकेमा रहेर पनि तपाईँलाई हेर आँसु रोइराख्नु भएको छ। नरुनु नरुनु, तपाईँ रुँदा म पनि रोएँ।
धेरै हेल्प गर्नुभएको छ कि उहाँले, जे सबैले गर्नुभएको छ गर्नु चाहिँ
हजुर।
एकैचोटि त्यत्रो पैसा दिएर हिम्मत गर्ने कोही हुँदैन नि त।
3,70,000 एकैचोटि सहयोग गर्नुहुँदाखेरि हजुरलाई कस्तो लाग्यो भित्रैबाट, आत्मीयबाट?
हजुर, भन्दै उहाँ त मेरो भगवानै भएर आउनुभएको होइन, गुरुआमा नै भन्छु म त उहाँलाई त।
कहिले बिर्सिन्न कि उहाँलाई चाहिँ म सबैजनालाई बिर्सिनु उहाँले धेरै नै गर्नुभएको छ कि। अनि उहाँले इराकदेखि निकालेर पछि यता नेपाल आएर पनि औषधि गर्ने भएन भने म हेर्छु भन्नुभएको छ, हेर्नै रहनु भएको छ नि त।
जे होस् थप केही सहयोग गर्नु पर्यो अथवा केही तपाईँलाई सहायता चाहियो भने उहाँलाई सम्झिनुहुन्छ होइन त?
हजुर हजुर, सम्झिन्छु, सम्झि नै रहन्छु उहाँलाई त बिर्सिन्न, त्यत्रो हेल्प गर्नुभएको छ होइन।
तपाईँलाई नयाँ जीवन दिने नै आमा नै हो उहाँ, अनि तपाईँ आमा पछाडि आमा हो।
हजुर, आमा नै हो, आमा नै मान्छु उहाँलाई म।
हुन्छ, हजुरलाई धेरै बोल्न गाह्रो भइरहेछ, तपाईँ भर्खर यहाँ अस्पतालमा भर्ना भएर 2-3 घन्टा पछाडि भर्खर फेरि पनि भर्खर आएर रेस्ट गर्नुभएको छ।
हजुर।
तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना, नआत्तिनु होला। तपाईँलाई लिन आउनु भएको छ नि, उहाँलाई चिन्नुहुन्छ?
छिमेकीमा पनि छोरा पर्छ अनि यता भाइ हो।
ए आफ्नै भाइ हो? बरु बिचरा आउनु न बाबु, यता आउनु न। ए उहाँको भाइ पनि लिन आउनु भएको छ। अनि कस्तो लाग्यो दिदी उद्धार हुनुभयो, नेपाल आइपुग्नुभयो?
धेरै खुसी लाग्यो।
तपाईँ पनि रोइराख्नु भएको छ, आँखाभरि आँसु आएको छ। कति गाह्रो भयो होला है आफ्नो एउटै कोखबाट जन्मेको बहिनी फस्दाखेरि।
धेरै।
गएको 1 वर्षसम्म त राम्रै थियो, त्यस पछाडि बिरामी हुनुभयो, 3 महिनासम्म लगातार बिरामी हुनुभयो। तपाईँलाई पनि अलिकति निन्द्रा लाग्यो त रातभरि त्यो बहिनी बिरामी भएको खबरहरू पाउँदाखेरि?
के लाग्नु अब, मन सबैको उस्तै त हुन्छ नि। आफ्नो दिदी बिमार हुँदा अनि सबैको मन दुख्छ अलिक, त्यस्तो छ।
मेरो भाइहरूले पनि त्यसरी हेल्प गरेर निकाल्नु सक्ने अवस्था थिएन नि त, माइतमा नि त्यस्तै थियो।
तर
त्यही भएर चाहिँ म लास्ट एजेन्टलाई मैले कति भनेको नि हो, मलाई जसरी हुन्छ निकाल, लास्टै गाह्रो छ मलाई होइन, तँलाई बरु म नेपाल आएर पैसा दिन्छु भनेर धेरैचोटि भनेको हो क्या।
हजुर, तर रिक्वेस्ट गर्दा उहाँले सुन्नु भएन। ठिकै छ, उहाँहरूलाई अब उहाँहरूले केही पहल गरेर तपाईँलाई न्याय दिलाउने काम चाहिँ उहाँहरूले कसरत गर्नेछन्, त्यो चिन्ता नगर्नु होला है।
सुनेन। हजुर हजुर, मैले धेरैचोटि भनेको थिएँ। अनि एकचोटि त कसरी भन्थ्यो भने मलाई, त बिरामी नै भएको होइन, त एउटा केटासँग लभ परेको छस्, अनि त्यो केटाले तँलाई नेपालमा झिकाएको छ बिहे गर्नुलाई, बिहे
होइन, ऊ न्यायाधीशहरू तपाईँलाई त्यसो भन्नु मिल्दैन नि त।
त्यस्तो भन्दै क्या मलाई त्यो एजेन्टले, त बिहे गर्नुलाई नेपाल आउनु आँटेको अरे, त बिरामी नै भएको होइन भन्यो नि त। त्यसो भन्दा कति रुएँ क्या म त त्यतिखेर, मलाई लास्टै गाह्रो भएको थियो नि त।
र
अनि यस्तै सिरानी पानी चढाएको मैले त्यो भिडियो गरेको थिएँ, अहिले पनि छ त्यो मोबाइलमा। अनि त्यो भिडियो मैले हाल्थेँ, यो हेर, यो म बिरामी भएको हो कि यो नाटक गरेको हो, यो हेरेर बोल भनेर मैले भनेपछि त्यहाँदेखि एक दुई दिन बोलेन क्या, भोइस पनि गरेन, फोन पनि गरेन। अनि मैले भने तँलाई कसले भनेको छ म बिहे गर्नुलाई नेपाल आउन आँटेको छ भनेर, त्यो मान्छे निकाल छिटो होइन, मेरो गल्ती छ भने म चुप लाएर बस्छु, छैन भने म किन चुप लाएर बस्छु, को छ को हो त्यो भन्ने मान्छे निकाल, जिउँदै आगो हालेर बरु, जिउँदै पेट्रोल खनाएर आगो हालेर बरु जेल जानु तयार छु म, निकाल लु भनेर मैले त्यसो भनेपछि मलाई थाहा छैन त्यताको मान्छेलाई भन भन्छ, अब उता को छ मान्छे, अब त्यस्तो थाहा छैन मलाई, त्यस्तो भनिदिएँ क्या म त।
बरु बिचरा तपाईँले कता कताबाट भगवान्हरू कहाँबाट भेट्नुभयो यो उहाँहरूलाई चाहिँ मैले फेरि सोध्न चाहेँ, जस्तो चन्द्रकला दिदी, विनोद श्रेष्ठज्यूलाई।
मलाई कति पीडा भएको थियो त्यतिखेर क्या। सुरुमा चाहिँ त्यहाँनिर साना बहिनी भनौँ न, सिन्धुपाल्चोकको हो, श्रेष्ठ नै हो बहिनी पनि।
ए
एउटा बहिनी म जस्तै अपाङ्ग भएर बसेको छु, उसको खुट्टा चल्दैन, मेरो चाहिँ एकदम दुख्ने, म रातभरि सुत्नु नसक्ने, उसको चाहिँ लाटो के चिमटी पनि नदुख्ने।
ए हो
अनि ऊ पनि मभन्दा एक महिना भनौँ न, म त एक वर्ष काम गरेँ, एक वर्ष बिरामीमा, ऊ चाहिँ 8 महिना भयो म गएको, 5 महिना काम गऱ्यो, 3-4 महिनामा थला परेर बसेको। ऊ पनि पैसा आउने पैसा नभएर अड्केर बसिरहेको छ। अनि म चाहिँ अनि त्यो बहिनीले भन्यो साना छ उसले यसरी मिडियामा जान्छ, यसरी यसरी निकाल्छ भनेर भनेपछि चाहिँ अनि मैले त्यो बहिनीलाई कुरा राखेँ क्या, बहिनी म त सक्दिनँ, अनि एजेन्टले यस्तो यस्तो भन्छ लास्टै। अब बहिनीहरूले पनि देखेको थियो नि त। अस्तिको दिन होइन, म हिजो नै अस्तिको दिन मेरो फ्लाइट थियो इराकको, त्योभन्दा अघिल्लो दिन मलाई साना बहिनीले नुहाइदिएको, नुहाउनु सक्ने अवस्थामा अहिले।
हजुर। भनेपछि उहाँहरूले त्यो सञ्जाल मार्फत कता कताबाट प्रकाश भुजेल गुरु, विशाल मोक्तानज्यू,
हजुर हजुर। सुरुमा चाहिँ साना बहिनीले प्रकाश सरसँग मलाई कन्ट्याक्ट बोल्न दिनुभयो।
ए अनि प्रकाश गुरुले यताउता कदम चाल्नुभयो।
अनि त्यसको भोलिपल्ट अनि अनि यहाँ दाइसँग बोल्न दिनुभयो।
उहाँ दाइसँग हो आउनु पनि भएको थियो, तपाईँको बारेमा कुरा राख्न आउनु भयो नि त, हो त।
हो, यहीँ आउनुभएको थियो, यहाँ कुरा पनि गरेँ यहाँ आएर भिडियो
धेरैचोटि आउनु भएको थियो उहाँले। 15 दिन अगाडि एकचोटि यस्तो छ म फेलास गर्दिनँ भन्नुभएको थियो नि अध्यक्षज्यूले, होइन?
हो हो।
त्यही हो। ए
पछि चाहिँ उहाँले भिडियो पनि हाल्नुभयो। अनि भिडियो हालेपछि हामीले थाहा पायौँ। पछि एउटा कि कतिवटा भिडियो त डिलिट पनि गर्नुभयो क्या गुरुले, त्यो बिरामीको फोटो हालेर रहेछ। अनि त्यसले गर्दाखेरि हामी सब पहिले निकालौँ, मान्छे निकालिसकेपछि एजेन्टलाई के के गर्नुपर्छ गरौँ भनेर सल्लाहका लागि आउनुभएको थियो।
ए हजुर, ए ल हुन्छ नि, अब धेरै बोल्न सक्नुहुन्न, जे होस् जो तपाईँलाई जोडाइदिने व्यक्तिलाई पनि तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर।
बहिनीलाई त, सानो बहिनीलाई पनि म धेरै नै धन्यवाद भन्छु। अहिले त अब उहाँ छ होइन, कुरा भइरहन्छ उसँग त मेरो, उसको र मेरो त।
ल हुन्छ, बाँकी कुरा हुन्छ, बाँकी कुरा छलफल गर्दै गर्नु उहाँसँग, साथीसँग यसो कनेक्ट भइराख्नु होला, फलो गर्दै गर्नु होला बहिनी।
हजुर हजुर, कुरा हजुर, अनि हजुर।
तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना पुनः रूपमा। अनि अब सानी मम्मी त उद्धार हुनुभयो नि, नेपालमा आउनुभयो नि, के छ छोराको के छ एक सन्देश जाओस् न।
एकदम खुसी लागेको छ।
कुन सानीमा तपाईँको कुन आमा उहाँ
मेरो आमाको बहिनी काकाको छोरी, मेरो आमा काकाको छोरी।
कुन? ए हो,
अब यो सोचेको थिएन यसरी आउनुहुन्छ होला भनेर। मैले पनि जानेसम्म अब कति ठाउँ कोसिस गरेको थिएँ, अब सम्भव भएन। अब यहाँबाट तपाईँहरूले गरिदिनु भयो। उहाँ अब युकेदेखि दिदीले, अब सबै उता इराकदेखि उहाँ छवि सर को भन्नुभयो, उहाँहरूले सबैले गरिदिनु भयो।
हजुर,
सबैको सहयोगले आज यहाँ आइपुग्नु भयो। अब जुन नसोचेको थियो अब त्यो भयो, राम्रो भएको छ, उद्धार भएको छ। अब अन्य कुरोहरू हजुरहरूसँग सरसहयोग कहाँ कहाँबाट के के गरेर हुन्छ, उहाँको अब उद्धारको प्रक्रिया त भइ नै गयो। एउटा औषधि उपचारको प्रक्रियामा चाहिँ अब यहाँहरूको सरसहयोग, अन्य कतै कुनै माध्यमबाट सरसहयोगबाट चाहिँ उपचार होस् भन्न चाहन्छु। हाम्रो पनि आर्थिक अवस्था एकदम न्यून छ।
सबैलाई हारगुहार गर्दै थोपा थोपा जम्मा गरेर सानो मम्मीको उपचार गर्नेमा तपाईँ एकदम तयारी हुनुहुन्छ।
हारगुहार गर्दै गरेर
ल हुन्छ नि, एकदम धन्यवाद।
तयार हस् हस्।
ल अन्त अरू केही छ भन्ने कुरा छैन?
छैन, अहिले यति नै
ल बाबु केही छ तपाईँको भनाइ?
मेरो पनि छैन, त्यति हो मेरो पनि।
जस उपचार दिदीको हुनु पर्यो
हुनु।
भन्नु पऱ्यो।
र भगवान् सहयोगी दातालाई सबैलाई धन्यवाद दिनुभएको छ।
हस्, सबैलाई सबैलाई।
हस् त बाबु, ल यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद भन्दै म यता अध्यक्षज्यूसँग थोरै, अध्यक्षज्यू केही छ? चेलीलाई उद्धार गर्नुभयो बिहान बिहान होइन, अब तपाईँले सुशीला श्रेष्ठज्यूलाई उद्धार गर्नुभयो, उहाँ आफै बिरामी, उहाँको भित्र एकदम नाजुक अवस्था छ उहाँको होइन, के छ अन्तिममा के छ सहयोगी दाताहरूले के भन्न चाहनुहुन्छ
होइन, मेरो अन्तिममा धेरै कुराहरू भन्नु नै छ, अब यो बाँकी नै छ।
सर्टकटमा टुङ्ग्याउनुलाई?
पहिले उहाँको बहिनीको सुस्वास्थ्य लाभको कामना गर्न चाहन्छु, निकै के अरे चाँडै निको होस् भन्न चाहन्छु।
हो,
अघि पनि उहाँलाई गाह्रो भएर हामीले हस्पिटलमा लगेर उपचार गरेर भर्खरै ल्याएको, फेरि पनि साह्रो गाह्रो होला जस्तो देखिन्छु मैले हेर्दाखेरि। उहाँलाई अहिले पनि जहाँसम्म लाग्छ हस्पिटलमै लगेर भर्ना गर्नुपर्ने अवस्था हो कि जस्तो लाग्छ। र मैले सर्टकटमा टुङ्ग्याउन चाहेँ, बहिनीलाई यहाँसम्म ल्याउनुलाई ठुलो हात भनेको चाहिँ हाम्रो विदेशमा हुनुहुन्छ, बाहिर देशमा हुनुहुन्छ हाम्रो दिदी हुनुहुन्छ। उहाँलाई त अब नाम लिएर बयान गरेर त्यो उनै छैन के, यति ठुलो योगदान गर्नुभएको छ कि, यति ठुलो तपाईँको त्याग गर्नुभएको छ कि उहाँ चेलीको लागि। उहाँले भाइ उहाँको लागि म गर्छु, यति गर्छु, तपाईँले नेपालमा आएपछि सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यो बहिनीलाई जसरी हुन्छ घरसम्म पुर्याइदिनु होला, उपचार गरिदिनु होला भन्नुभएको थियो दिदीले। त्यो कारणले गर्दाखेरि thank you so much भन्न चाहन्छु म चित्रकला गुरुङ दिदीलाई। र मेरो मित्र हुनुहुन्छ हाम्रो विनोद श्रेष्ठज्यू, एनआरआईको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ चाहिँ इराकमा हुनुहुन्छ। उहाँको टिम, मेरो साथी पनि हुनुहुन्छ त्यहाँ मित्र, हाम्रो अर्को साथी पनि निमाजी होइन, उहाँहरूको टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। निमाजीले पनि धेरै सम्झिएको छु, धेरै मिस गरेको छु चित्रकला दिदीलाई मैले भनिदिनु होला है विशालजी भन्नुभएको थियो होइन, अनि सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद पनि भनिदिनु होला भन्नुभएको थियो, मैले यहीँबाट भनिदिएँ। र त्यसै गरी हाम्रो प्रकाशजी, टासी दाई होइन लगायत हाम्रो वैदेशिक रोजगार उद्धार समिति सङ्घ नेपालको टिमले जे जति आफूले सकेको सहयोग गरेर यहाँसम्म ल्यायौँ र हस्पिटलमा लगेर उपचार गऱ्यौँ। त्यो हामीले जानेको कुरा र देखेको कुरा गरेका हौँ होइन। भनिन्छ हामीले जति सक्यो त्यति गरेका छौँ, त्योभन्दा ठुलो केही गर्नु सकेका छैन होइन। अब गर्नु बाँकी नै छ, अब सकेछु मेरो तर्फबाट वैदेशिक रोजगार उद्धार समिति सङ्घ नेपालको तर्फबाट सकेछु भने अझ मैले बहिनीलाई उपचार गर्नुको लागि मेरो हात अगाडि बढ्ने नै छ। र भन्दै सम्पूर्ण टिमलाई, सहयोगी हात सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। फेरि पनि बहिनीको सुस्वास्थ्य लाभको कामना गर्दै चाँडो निको होस् भन्दै बिदा हुन चाहन्छु।
हस् त समय दिनु यहाँलाई धन्यवाद। तपाईँहरूको काम अझ सफल हुँदै जाओस्, सबैको नेपाली जनता दाजुभाइ दिदीबहिनीको आशीर्वाद लागोस्। जय श्रमिक।
हस् त।